नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर वास्तवमा कोरोनाको त्रासले दुनियाँ बहुत त्रस्त छ। त्यसैमा नेपाल प्लस भारतमा कार्यरत मजदुर वर्गलाई सन्देश दिनको निम्ति माननीय सांसद स्याङ्जाका मुक्ति पाठकजी हाम्रो बीच आउँदै हुनुहुन्छ एनबिआई न्युजमा। स्वागत छ। नमस्कार माननीय सांसदज्यू।
हजुर नमस्कार।
तपाईँको क्षेत्रमा यतिखेर खास तौरमा हाम्रो नगरपालिकाका अध्यक्ष भूपराजीसित कुरो भएको थियो। त्यहाँको तपाईँको क्षेत्रमा गतिविधि के छ?
हजुर
खास तौरमा कोरोनाको महामारीको साथसाथमा मजदुर वर्ग दैनिक जेला काम गर्ने मजदुरको के छ त्यहाँको सहयोग, खास तौरमा रासन वितरणमा?
हजुर, विशेष गरेर यहाँ अहिले यो कोरोना भाइरसको जुन रोगको सन्दर्भमा कुनै पनि यहाँ यो हाम्रो नगरपालिकाभित्र विशेष गरेर क्षेत्रमै यो क्षेत्रभित्र त्यस्तो कुनै पनि ऊ देखिएको छैन, कसैलाई पनि रोग लागेको अवस्था छैन। र जो मजदुरहरू अहिले पनि काम गरेर जसले दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू छन् उनीहरूको लागि गल्याङ नगरपालिकालाई हामीले पटक पटक गल्याङ नगरपालिकासित समन्वय गरेर गल्याङ नगरपालिकाको तर्फबाट ती जो दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई राहत वितरण गर्ने, एक चरणमा राहत वितरण गर्ने काम सम्पन्न भएको छ, त्यो नगरपालिकाले गरेको छ। र हामीले पनि समन्वय गरेर नगरपालिकालाई जसरी पनि ती दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई दैनिक उनीहरूलाई खानपानको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले पनि कुरा राखिराखेका छौँ र नगरपालिकाले त्यही अनुसार समन्वय गरेर विभिन्न वार्डमा विशेष गरेर यो गल्याङ नगरपालिका अन्तर्गतका सबै वार्डहरूमा जुन दैनिक ज्यालादारी काम गर्ने मजदुरहरूको लागि राहत वितरण गर्ने काम एक चरणमा सम्पन्न भएको छ। र अब फेरि पुनः पनि अब उनीहरूलाई यो लकडाउन भइरहेको हुनाले काम गर्न नपाएको अवस्थामा उनीहरूलाई फेरि पनि त्यही अनुसार राहत वितरण गर्नुपर्छ भन्ने योजना फेरि पनि नगरपालिकाले बनाएको छ। र अन्य क्षेत्रबाट पनि विभिन्न अब व्यापारीहरूबाट भयो, अनि त्यसपछि गएर उद्योग वाणिज्य सङ्घ लगायतका कमर्स, च्याम्बर अफ कमर्स लगायतका जुन सङ्घ संस्थाहरूले र अनि त्यसपछि विभिन्न सहकारी संस्थाहरूले पनि यो सहयोग गर्ने जुन वातावरण बनेको छ र नगरपालिकामा राहत कोषमा रकमहरू जम्मा भएको छ, त्यसलाई सबै सर्वदलीय ढङ्गबाट सबैलाई राखेर सबै राजनीतिक पार्टीहरूका दलका प्रतिनिधित्व गर्नेहरूलाई राखेर वितरण गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ र त्यही अनुसार नगरपालिका अगाडि बढेको छ।
हजुर हजुर, यहाँ माननीय मुक्ति प्रसाद पाठकजी हुनुहुन्छ।
हजुर
उहाँले व्यक्तिगत तौरमा पनि गल्याङ नगरपालिकाका मेयरलाई उहाँले व्यक्तिगत 21,000 रुपियाँको चेक अथवा 21,000 रुपियाँ दिनुभएको छ। खास तौरमा यो कोरोनाको महामारीमा केही आफ्नो सहयोग भनेर दिनुभएको छ। र यतिखेर खास तौरमा तपाईँको क्षेत्रमा हाम्रो माननीय सांसद पद्म अर्यालजी हुनुहुन्छ।
हजुर
उहाँको खास तौरमा समन्वय भएर हिँड्छ हाम्रो मेयरसित।
हजुर
यो के कस्तो छ समन्वय? खास तौरमा यो बेला त अहिले आफ्नो क्षेत्रलाई काफी बढे चढेर हुनुपर्ने हो, अभिभावकको रूपमा उहाँले कार्य गर्नुपर्ने हो हाम्रो माननीय मन्त्रीज्यूले।
हजुर हजुर, माननीय मन्त्रीज्यूबाट पनि अब यहाँ भनौँ स्वास्थ्य सामग्रीहरू गल्याङ नगरपालिकाको नगर अस्पताल, त्यसै गरी वालिम लगायतका जुन हाम्रो कालीगण्डकीमा रहेका जुन स्वास्थ्य सम्बन्धी संस्थाहरू तिनीहरूलाई जुन एउटा स्वास्थ्य सामग्रीहरू वितरण गर्ने काम उहाँले पनि गर्नुभएको छ, समन्वय गर्नुभएको छ र राहतको लागि पनि आवश्यकता अनुसार मैले सहयोग गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अहिले पार्टीगत रूपमा पनि जुन भनौँ उहाँबाट सबै राजनीतिक पार्टीहरूलाई समन्वय गरेर अगाडि बढ्ने कामको लागि पनि उहाँले सुझावको रूपमा त्यसरी नै अगाडि बढेको हामीले प्राप्त गरेका छौँ। उहाँले एउटा अभिभावकत्व दिनुभएको छ भन्ने हामीले महसुस गरेका छौँ।
अनि मान्यज्यू, यतिखेर बाहिरबाट आएका खास तौरमा नेपाली समुदाय अहिले हामी घर आउन पाएका छैनौँ भन्ने सिकायत छ, तिनीहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
हजुर, विशेष गरेर जो भनौँ न बाहिर रहने नेपालीहरू जुन अहिले आउन नपाइरहेको अवस्था छ, जो सिमानामा आएर विशेष गरेर भारतको सिमानामा आउने नेपालीहरूलाई त्यो राज्यले जसरी पनि अब उनीहरूलाई आफ्नो गाउँमा ल्याउने व्यवस्थापन गर्नुपर्छ भनेर हामीले पनि एउटा आफ्नो तर्फबाट सल्लाह दिएका छौँ। जो एउटा प्रतिनिधित्व गर्ने यो क्षेत्रको प्रतिनिधित्व जुन मन्त्री माननीय मन्त्रीज्यू पद्मा अर्याल हुनुहुन्छ, उहाँलाई हामीले त्यो सुझावको रूपमा पनि सल्लाह दिएका छौँ। र ती नेपालीहरू जो भनौँ न विदेशबाट आएर बाटोमा बस्न पर्ने अवस्था छ, तिनीहरूलाई जसरी पनि राज्यले व्यवस्था गरेर आफ्नो घरसम्म लिएर आएर अनि उनीहरूलाई रोग लागेको नलागेको क्वारेन्टाइनमा राखेर पनि 14-15 दिन कति राख्न पर्ने हो त्यो राखेर पनि उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो उहाँहरूलाई सुझाव दिएका छौँ। सरकारलाई पनि त्यही अनुसारको पार्टीको तर्फबाट र व्यक्तिगत रूपमा पनि त्यो सुझाव दिने काम गरेका छौँ।
हजुर, यतिखेर वास्तवमा यो कोरोनाको महामारीको साथसाथमा सरकारको भूमिकामा अहिले केही उथल पुथल बनेको छ, त्यसमा दुई शब्द मार्गदर्शन गरिदिनुहोस्।
विशेष गरेर अब अहिले जुन अध्यादेशको विषयमा जुन कुराहरू चर्चा चलेको थियो त्यो पनि अब एउटा पार्टीगत रूपमा फेरि पनि पार्टी जुन नेकपाले एउटा बैठक बसेर यसलाई फिर्ता गर्नुपर्छ भन्ने कुराहरू आयो अनि त्यसपछि अध्यादेश फिर्ता हुने काम भएको छ र अरू राजनैतिक दलहरूले पनि त्यही अनुसारको महसुस गरेको हुनाले अहिले आवश्यक थिएन। वास्तवमा त्यो कुरा कसरी आयो त्यो वास्तवमा सरकारले कुनै सल्लाह पार्टीगत रूपमा पनि सल्लाह नगरिकन ल्याएको हुनाले पनि पार्टीभित्र फेरि पनि छलफल भएर त्यसलाई फिर्ता गर्ने काम भएको छ, त्यो राम्रो भएको छ। र यसमा कुन कुन अब भनौँ सल्लाहकारहरूको पनि कमी कमजोरी भएको हामीले महसुस गरेका छौँ। र यो अवस्थामा जुन कोरोनाको आतङ्कले जुन जनताहरू भएको बेलामा यस्ता अध्यादेशहरू आउन आवश्यक थिएन, आयो तर पनि फेरि पनि अब सरकारले महसुस गरेर त्यसलाई फिर्ता गर्ने काम भएको छ। र अब पनि यही अनुसार पार्टीको सुझाव सल्लाह अनुसार सरकार अगाडि बढ्नुपर्छ, यो बहुदलीय व्यवस्थाको एउटा सिस्टम अनुसार अगाडि बढ्नुपर्छ नै भन्ने हामीलाई लागेको छ।
बिल्कुल मान्यज्यू, यतिखेर यदि लकडाउन बढ्छ भने, किन भन्दा जुन हिसाबले बिमारी बढ्दै गएको छ, 2, 4, 10, 20 50 पुग्न लागेको छ, यो बिमारी बढ्दै गयो र लकडाउन बढ्दै गयो भनेको स्थितिलाई कसरी त्यसलाई समावेश गर्न सकिएला, खास तौरमा तपाईँको संसदीय क्षेत्रमा?
हजुर हजुर। अब विशेष गरेर अब यो लकडाउन त अझै पनि बढाउनु पर्ने आवश्यकता महसुस भएको छ। किन भन्दा अब बिरामीहरू केही भनौँ न पोजिटिभ आएका बिरामीहरू 45-47 जना नेपालीहरू पुगेका छन्। त्यसकारण पनि अब यसलाई लकडाउन त बढाउनै पर्छ, अझ केही समय बढाउनु पर्छ। र त्यो अवस्थामा लकडाउन जुन बढेको अवस्थामा जनताहरूलाई अब भनौँ न जुन खान बस्न व्यवस्था गर्ने, जुन मजदुरहरूलाई व्यवस्था गर्ने कुरा राज्यले गर्नुपर्छ। र विभिन्न अब स्थानीय तह जुन अहिले स्थानीय स्तरमा स्थानीय तहले जुन कामहरू गरिरहेको छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यो तिनै तहका सरकारहरूको समन्वयबाट जनताहरूलाई आवश्यकता अनुसार खाद्यान्न र उनीहरूलाई चाहिने औषधि लगायतका कुराहरू राज्यले व्यवस्था गर्नुपर्छ र लकडाउनलाई अझ विस्तार गरेर केही समय अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसकारण पनि त्यही अनुसार सरकारले आफ्ना गतिविधिहरू तिनै तहका सरकारहरूको समन्वय गरेर जनताहरूलाई आवश्यक अनुसारको औषधि व्यवस्थापन, हस्पिटलमा लाने व्यवस्थापन र त्यसै गरी खाद्यान्नको व्यवस्थापन गर्न राज्यले व्यवस्था गर्नुपर्छ। यो सबै आम नेपाली नागरिकहरूको माग हो र त्यही अनुसार सरकार अगाडि बढ्नुपर्छ।
तर मान्यज्यू, यहाँ एउटा सिकायत के छ जनताहरूको भन्दाखेरि, यदि हामीलाई टाइफाइड भए पनि या केही ज्वरो खोकी कासो कोरोना बाहेकको पनि भयो भने हस्पिटलले लिन माना गरेको छ। खास तौरमा तानसेनमा पनि जाँदाखेरि पनि तानसेनको हस्पिटलले पनि केही न केही भेदभाव गरेको छ भन्ने सिकायत छ।
हजुर।
त्यसको दुई सन्देश भनिदिनुहोस्।
विशेष गरेर हो हस्पिटलमा केही सामान्य यस्ता घटनाहरू घटेका छन् जहाँ कि सामान्य ज्वरो आउने बिरामीहरूलाई पनि नहेर्ने र औषधि मात्रै दिने व्यवस्था जुन हस्पिटलहरूबाट भएको छ त्यसलाई सरकारले विशेष निगरानी गरेर तिनीहरूलाई जुन हस्पिटलहरूले अहिलेसम्म दिइरहेको सेवा जुन अनुसार हिजो गत भनौँ विगतमा दिने सेवाहरू थिए त्यसलाई सुचारू गर्नको लागि पनि राज्यको तर्फबाट जुन हस्पिटलहरू स्वास्थ्य संस्थाहरू सबैलाई राज्यले सरकारले त्यो किसिमको दबाब दिन पर्ने आवश्यकता महसुस भएको छ।
बिल्कुल, यहाँ माननीय सांसद मुक्ति प्रसाद पाठकजी हुनुहुन्छ। उहाँले जो छ आफ्नो क्षेत्रमा काफी सराहनीय कार्य गरेर उहाँले चाहिँ अहिले सेवानिवृत्तमा हुनुहुन्छ। माननीय सांसदज्यू, उहाँको क्षेत्रमा खास तौरमा तपाईँको क्षेत्रको जो विकास तपाईँको टाइममा भएको थियो, दुई चारवटा यहाँ सन्देश दिनुहोस्, तपाईँको समयमा भएको कार्य।
विकास निर्माणको सन्दर्भमा जुन मेरो अवधिमा जुन केही राष्ट्रिय स्तरका योजनाहरू सञ्चालन भएका थिए, जो सडकका योजनाहरू, तिनीहरू अहिले पनि निरन्तर रूपमा अगाडि बढिरहेका छन्। त्यस्तै खानेपानी योजनाहरू पनि विभिन्न, विशेष गरेर त्यो तत्कालीन अवस्थामा हाम्रो क्षेत्र नम्बर 3 मा जुन योजनाहरू अगाडि बढेका छन् त्यो मेरो पहलमा भएको थियो र अहिले पनि ती योजनाहरू जुन सम्पन्न नभएका योजनाहरू निरन्तर रूपमा अहिले माननीय सांसद जो मन्त्री माननीय मन्त्रीज्यूबाट त्यसलाई निरन्तरता दिने काम भएको छ। खानेपानी योजनाहरू, त्यसै गरी सडकका योजनाहरू, स्वास्थ्य क्षेत्रका योजनाहरू यी सबै अगाडि बढेका छौँ र मैले पनि आफ्नो भूमिका विशेष गरेर हाम्रो तत्कालीन अवस्थामा विशेष गरेर विकास निर्माण भन्दा पनि हामीलाई संविधान निर्माण गर्ने जुन हामीले समय पाएका थियौँ र विशेष गरेर त्यसलाई जुन सफलताका साथ सम्पन्न गरेका छौँ र निरन्तर रूपमा चल्ने जुन राष्ट्रिय स्तरका राष्ट्रिय गौरवका योजनाहरू यो क्षेत्रमा हुने योजनाहरूलाई पनि निरन्तरता दिने काम भएको थियो र विकास निर्माणका काम अहिले हिजो मैले सञ्चालन गरेका सुरुवात गरेका योजनाहरू अहिले माननीय मन्त्रीज्यूबाट त्यसलाई निरन्तरता दिने काम भएको छ। सडकका कामहरू अगाडि बढेका छन् र खानेपानीका योजनाहरू पनि अगाडि बढेका छन्। यिनै कुराहरू राख्न चाहन्छु।
मान्यज्यू, अब लास्ट तपाईँले आफ्ना संसदीय क्षेत्रका जनतालाई केही दुई सन्देश दिनुहोस् यस बिमारीको विषयलाई। हजुर,
अहिले खास गरेर यो क्षेत्रमा रहने सबै आदरणीय आम नागरिकहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर यो कोरोना भाइरस जुन एउटा महामारी फैलिएको छ यसमा विशेष गरेर आफै पनि सचेत बन्ने, आफै सुरक्षित हुने कुराहरू सबभन्दा पहिलो कुरो भएको हुनाले सबै जनताहरूलाई घरमै बसेर, आफ्नो घरमै बसेर सुरक्षित रहन र अरू कोही बाहिरबाट आएका मान्छेहरू कोही भए विदेशबाट आउनेहरूलाई जुन आफ्नो गाउँमा आएका छन् भने पनि उनीहरूलाई क्वारेन्टाइनमा राखेर 14-15 दिन कति क्वारेन्टाइनमा राखिसकेपछि मात्रै बाहिर निक्लने किसिमको वातावरण बनाउन सबै आदरणीय जनसमुदायहरू जो आदरणीय यो क्षेत्रमा रहने सबै आम नागरिकहरूलाई यो अनुरोध गर्न चाहन्छु।
बहुत बहुत शुक्रिया मान्यज्यू। लास्ट क्वेसन, अब एनबिआई न्युजका दर्शकहरूलाई पनि दुई सन्देश दिनुहोस्।
हजुर, विशेष गरेर अब यो महामारीलाई रोक्नको लागि, महामारीबाट बच्नको लागि सबैले आफ्नो घरमा भएका चिजहरू जुन भनौँ खाद्यान्नका चिजहरू पनि सुरक्षित तरिकाले खाने, बाहिर बाहिर धेरै हिँडडुल नगर्ने र घरमै बस्ने र सुरक्षित रहनको लागि सबै आम समुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, हाम्रो एनबिआई न्युजमा आउनुभयो, दुई शब्द सन्देश जनतालाई दिनुभयो। यहाँ माननीय सांसद मुक्ति प्रसाद पाठकजी हुनुहुन्छ क्षेत्र नम्बर 3 स्याङ्जाका। बहुत बहुत धन्यवाद, शुक्रिया, धेरै धेरै नमस्कार।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद जुन म यो सञ्चार माध्यमबाट थोरै कुराहरू राख्ने जुन समय दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर धन्यवाद, शुक्रिया, नमस्कार।
हस् हस्, नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.